देख्नुभयो त्यहाँ?
हतियारमा त हामीले देखिन, त्यही एउटा तपाईँको के भन्छ त्यसलाई हम्बर जस्तो टाइपको चाहिँ थियो अलिक धारिलो, त्यो चाहिँ प्रहरीहरूले नै बोकेर हिँडिराख्नु भएको थियो।
अँ।
अब केले प्रहार गरे, के भयो, कसो भयो त्यो चाहिँ भगवान् जाने।
अनि चोर चाहिँ मेन चोर त तपाईँले टाउकोमै देख्नुभयो होला नि होइन?
टाउको यो साइडमा हामीले लाँदा लाँदा पनि जुन त्यो पर्दा टाउकोमा बेरिएको थियो ढोकाको, लाने क्रममा बिचमा झरेको पनि थियो कि त्यो जुन पर्दासँग चाहिँ एउटा ढोकाको हामीले कप्छा भन्छ नि, त्यो पनि रहेछ त्यहाँ।
अँ अँ अँ।
अब त्यो चाहिँ।
त्यसपछि त अब के गर्ने त होइन, चोर रगत छ टी सर्टभरि, अब त्यो भित्र अर्को मान्छे बोल्दैन, लो अब अप्ठ्यारो पर्यो। अब के, दुईजना मात्रै
मान्छे चाहिँ कतिजना रहेछ त्यो बेला भित्र? दुईजना मात्रै? माथि भाडामा बस्नेहरू पनि होला नि?
भाडामा बस्ने माथि छ नि, तपाईँको भित्रबाट लक लगाएको छ, अनि दुईजना मात्रै छ नि भित्र, त्यो ढोका खोलेर जाने स्थिति छैन।
ए,
के हो? मान्छे।
भएन।
पछि त हामी गयो नि भाइ उता।
अनि अगाडि चाहिँ
अगाडि सुनिनँ भन्नु, त्यही त म अचम्म लाग्दैछ कि सुनेन।
पछि जाँदा चाहिँ के देख्नुभयो दिदी?
फेरि अब यहाँ त्यहाँ हाम्रो चिनजान पनि मान्छे छैन नि त कहिले पनि, त्यही भएर यस्तो हुँदैन।
किनकि यो तपाईँको होटल त यहीँ नजिकै रहेछ, उयो जोडेकै घर हो होइन?
हजुर,
त्यस्तो के कराएको सुने, केही सुन्नुभयो भने तपाईँले?
मैले चाहिँ सुनिनँ भाइ, नभएको कुरा गर्नु हुँदैन, मैले चाहिँ सुनिनँ।
अँ
पछि थुप्रै मान्छे हल्ला भएपछि म पनि यहाँ पसल बच्चाहरूलाई राखेर म गएँ उतातिर होइन।
अँ।
अनि त्यति बेला मात्रै मलाई चाहिँ यस्तो घटना थाहा भएको कि।
ए, अनि सुरुमा चाहिँ के के हल्ला चलाएको थियो त्यो घटना भएको त्यो बेला चाहिँ दिदी?
त्यही त यहाँ झगडा भएर झगडा भयो भन्दै मान्छे भेला भयो नि त थुप्रो।
अँ।
अनि त्यही भएर म पनि गएको, अनि त्यति बेला त्यहाँको त्यस्तो
त्यहाँ जाँदा चाहिँ के देख्नुभयो दिदी, कस्तो अवस्थामा?
भित्रै पस्नुभयो तपाईँहरू?
पसेन,
भित्र पस्नु बाहिरबाट मात्रै हेर्नुभयो?
मान्छे थुप्रो भइसकेको थियो।
ए, अनि चोर आएर चोर को आयो भनेर हल्ला गरेको रहेछ सुरुमा हो?
त्यही भन्ने थियो, त्यो भित्र त्यो फुच्चे छ नि, उसले चाहिँ रुइरहेको थियो, रक्तै थियो,
अँ। ए, रक्दै रक्दै भएर ऊ आफै रोइरहेको थियो?
रुइरहेको थियो भित्र, भित्र रोएको थियो।
ए।
अब भित्र बाहिर चुकुल लागेको रहेछ नि, पछि पुलिसले हानेर फुटाएको ढोका,
अँ। ए, पुलिसले हानेर चाहिँ फुटाएको हो त्यो ढोका?
पुलिसले हान्यो लाठीले,
ए, ऊ चाहिँ भित्रबाट चुकुल लाएर बसेको?
ढोका खोल खोल भनेर पुलिसहरूले भनेको हो।
ए, ऊ चाहिँ ढोका नखोलिकन बसेको, त्यही भएर चाहिँ चुकुलाई चाहिँ लात्तेले हानेर कुटेको जस्तै।
भाँचियो होला नि त त्यो पनि, खोइ
त्यो फुच्चे त जहिले बास्केटबल खेलिबस्छ त त्यहाँ।
मैले देखेको छैन त्यो फुच्चेलाई फेरि।
गोरे अग्लै छ नि। एसएलसीतिर भर्खर।
त्यही घरको पछाडि साइडमा?
अब होइन, पछाडिबाट चाहिँ देखिन्छ कि उहाँहरूको किचन चाहिँ त्यो भित्र, त्यो अहिले उताबाट यता आउने त सम्भव छैन त्यहाँ त होइन, यता निस्किने त चान्स छैन।
अँ अँ।
अनि त्यसपछि अनि त्यो उहाँ उहाँ गरिसकेपछि त्यो दुईजना अब त्यो भित्र फेरि झगडा गरेन, यस्तो मात्रै देखियो है।
ए।
त्यहाँदेखि चाहिँ अनि उहाँहरू अब भित्र नै छिरो, अनि त्यसपछि थाहा भएन नि त को को, त्यो बाउ छोरा मात्रै बस्छ भन्ने चाहिँ सुनेको। अब म पनि यहाँ बस्ने होइन, मलाई थाहा छैन, त्यो जानेको कुराहरू मात्रै भनेको। अनि त्यसपछि लिएर चाहिँ अनि फेरि अब बा चर्कै पो परिक्यो बाउले, बा छोराले के माग्यो दिएन कि भनेर चाहिँ अनि शङ्का लाग्यो कि।
अँ।
अनि यता घुमेर आउँदाखेरि फेरि सुनिँदैन। अनि पछि पो फेरि त्यो केटा चाहिँ पुरा, अनि पछि पो अनि सबैलाई ढकढक गऱ्यो, माथिको बहिनीहरू भाइहरू आएर अनि के भयो के भयो भन्दाखेरि ढोका खोल्दैन होइन। अनि झ्याल चाहिँ अनि खोल्यो त्यो केटाले, त्यो बाँच्नेले चाहिँ अनि खोल्यो है। खोलिसकेपछि चाहिँ अनि झ्यालमा ल चोर चोर यहाँ छ चोर भन्छ, त्यति मात्रै हो।
ए। अँ अँ।
त्यसपछि त अब चोर के हो त होइन, अब हामीलाई त थाहा भएन, अर्काको घरमा छिर्यो स्कुटी, यता स्कुटी पनि थाहा थिएन कसको भनेर थाहा छैन। पछि सरहरूले लानुभयो होइन, त्यो स्कुटी अहिले चाहिँ जिम्मा दिइसक्नुभयो। अनि त्यसपछि त अब के गर्ने त होइन, चोर रगत छ टी सर्टभरि, अब त्यो भित्र अर्को मान्छे बोल्दैन, लो अब अप्ठ्यारो पर्यो। अब के, दुईजना मात्रै
मान्छे चाहिँ कतिजना रहेछ त्यो बेला भित्र? दुईजना मात्रै? माथि भाडामा बस्नेहरू पनि होला नि?
भाडामा बस्ने माथि छ नि, तपाईँको भित्रबाट लक लगाएको छ, अनि दुईजना मात्रै छ नि भित्र, त्यो ढोका खोलेर जाने स्थिति छैन, बन्द छ भित्र।
ए। ए, मृत भएको र नभएको चाहिँ दुइटा छ र भित्र चुकुल लाएर बसेको छ उनीहरू।
नभएको दुईजना मात्रै छ, अरू छैन। चुकुल हो कि के हो, लक खालको के खालको होइन, अब उताबाट खोल्न दुईजनाले खोलेको छैन, त्यो खोलिएको छैन, नखोलेको कुरो होइन। अनि फेरि मैले चाहिँ फोन गरेँ फेरि तिनचुलीमा, अब मान्छे त्यस्तो भइसक्यो त होइन।
तपाईँले फोन गर्नुभयो?
हजुर मैले गरेँ, हजुर मैले किनकि सहीमा गर्दाखेरि कता कता अब नाम कता के सोध्नुभन्दा त त्यो नम्बर त्यो तिनचुलीको त्यो ड्युटीवाला चाहिँ एउटा नम्बर के छ कि, अनि त्यो नम्बरबाट चाहिँ मैले बोल्दा चाँडो हुन्छ नि त।
ए सुरुमा पुलिसलाई फोन गरेको तपाईँले? हो।
अनि यहाँसम्म मैले लिन पनि आएँ त्यो हलसाबलाई, अब थाहा छैन थाहा नहोला भनेर। अनि फेरि लिएर जाँदाखेरि त अनि अब त्यो उसमा पुरा अब झ्यालमा यसरी झुन्डेर अब चोर चोर भनिरहेछ, अब आत्तिरहेछ। म त त्यो भित्र छिर्दा पनि छिरिनँ होइन। अब त्यो अनि पछि पो अनि ढोका उतै भित्रैबाट त्यही केटाले लात्ताले हानेर त्यो खोलेर बल्ल त्यो सरहरू पस्नु भएको, दुईजना आउनुभएको।
ए त्यही केटाले लाता हानेर फुटाएको ढोका चाहिँ लक पनि उसैले गरेको, लक खोल्न नसकेको?
हजुर त्यो त्यसरी चाहिँ त्यो खोला भने ल कसले लगा थाहा भएन त्यो दुईजना मध्ये
तपाईँ भित्र छिर्दाखेरि कस्तो अवस्थामा देख्नुभयो
ए
होइन।
तपाईँले?
म भित्र छिरिनँ, म नछिर, किनकि म त्यस्तो काण्डमा म त्यस्तो नजाउँ कि भनेर।
छिर्दै छिर्नु भएन उहाँ।
अब यदि चोरै हो भने किनकि बचाउनु पर्यो भन्ने हो होइन र, नभए त्यो भित्र चाहिँ लडिरहेमा कसैलाई अब यत्तिकै त अब हामीले त्यो देखेको यसो सुनेको भरमा त लग्यो भन्दाखेरि त यहाँ त अहिले त यदि हो नि त छिरिहालेको भए चाहिँ हडकरी हुने सम्भावना थियो।
हो हो।
त्यही भएर म चाहिँ होइन, म यहाँ बस्दिनँ, म सरस्वती नगर बस्छु।
तपाईँहरू यहीँ बसोबास गर्नुहुने? त्यो केटाको जस्तो जो जुन छ नि त्यो,
हजुर होइन, म यहाँ खाजा खान आउँछु क्या फुपूको, मेरो फुपूको होटल छ नि त त्यहाँ पछाडिपट्टि त।
तपाईँ चाहिँ के कामले यता आउँदाखेरि चाहिँ त्यस्तो? ए यो पछाडिको होटल त्यही त्यो होटलबाट त त्यो देख्छ नि होइन?
हो फुपूको नि त, त्यहाँबाट सुनिन्छ, देख्छ सुनिन्छ, सुनेको के उहाँ उहाँ मात्रै गर्छ, त्यो दोहोरो छैन के कर उहाँ मात्रै गरिरहेछ, त्यो दोहोरो कुरै छैन, बोलेकै छैन, उहाँ मात्रै गरिरहेछ।
तपाईँले सुन्नुभयो? ठुलोको आवाज थियो कि सानो?
अनि त्यो बेला त्यो होटलको झ्याल साइडमा पनि घरिघरि पिलिक पिलिक आउने मान्छे चाहिँ तिनीहरू चाहिँ?
होइन त्यो त कहिलेकाहीँ त्यो बाउले मात्रै खाना, त्यो छोरा मैले चिन्दा पनि चिन्दिनँ, कोही पनि चिन्दिनँ। त्यो बाउ चाहिँ कहिलेकाहीँ त त्यो नेपाली भाषा बोल्दैन, खालि टिबेटन भाषा चाहिँ बोल्छ। अनि ऊ चाहिँ भात पकाउने त्यहाँ हो, कहिलेकाहीँ चाहिँ भात मात्रै पकाउने हो, खास त्यो उतातिर देखिँदैन। त्यतिखेर चाहिँ त्यो दुईजना चाहिँ एकछिन त्यो अब म त बा छोराले पो बाउ छोरामा चाहिँ बा झगडा गऱ्यो कि पैसा माग्यो कि भन्ने चाहिँ शङ्का लाग्यो एकछिन। अनि कराउँदा त्यसपछि कराउनु हरायो कि, अनि पछि यताबाट फेरि होइन के हो भनेर त होइन, त्यति भइसकेपछि यताबाट यसो आएको अनि यसो के हल्ला सुनिँदैन। पछि पो माथिबाट फेरि अनि फेरि कराउनु थाल्यो, ए ऊहरू त्यो सिलिन्डरहरू के के रहेछ के, त्यो कुर्सीहरू भण्डार बुन्नु गर्न थालेपछि माथिको मान्छेले थाहा पाएछ कि।
ए त्यो घरको मान्छे बस्नेले
त्यसपछि अनि तल झर्दाखेरि ए के भयो के भयो ढोका खोल के भयो भन्दाखेरि ढोका खोल्दैन। पछि त्यो बच्चाले चाहिँ अनि फेरि अनि माथि त्यो झ्यालमा यसो तानेर चाहिँ झ्यालमा यसो हजुर त्यहाँबाट पो रगत पछि रहेछ कि, चोर चोर भन्छ,
यतापट्टिको ज्याला।
सुरुमा त चोर भन्यो।
चोर चाहिँ भने त्यति मात्रै, अरू खासै केही अब हामीलाई त मेरो प्रेम राई।
यहाँको चाहिँ शुभ नाम? दर्शकवृन्द, अघिको घटनाको दृश्यलाई चाहिँ प्रत्यक्षदर्शी एकजना हामीले भेटेका छौँ। के के भएको थियो त हिजो घटना भएकोमा उहाँ पुगिसकेपछि चाहिँ भन्ने अपडेट तपाईँलाई दिनको लागि हामीले उहाँसँग बाइट लिँदैछौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
म चाहिँ वीरबहादुर घिसिङ।
ओके।
मेरो चाहिँ घर चाहिँ दोलखा हो र मेरो चाहिँ अब जन्म चाहिँ यतै भएको हुँदा म चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 उदय तिनचुले आनन्दपुरमा यतै बसिरहेको छु जन्मेदेखि नै।
ओके, हिजो प्रत्यक्ष अब यहाँ त्यत्रो हत्या भयो होइन, त्यो बेला तपाईँ चाहिँ कसरी पुग्नुभयो त्यो ठाउँमा?
हजुर। मैले पनि करिब लगभग 6:15 समयमा एकजना छिमेकीले चाहिँ चोर समाएको छ, थुनेर राखिएको छ भनेपछि कस्तो खालको किनभने अब यो ठाउँमा चाहिँ एकदमै बिकबिकी छ चोरको चाहिँ, अनि त्यो क्रममा पक्कै पनि चोर समाएर घरमै थुनेर राखिएको छ भन्ने खबर सुनेको हुँदा हामी पनि हेर्न पुगेँ।
ए सुरुमा हल्ला त्यस्तो आयो?
तर
लगभग कति बजी टाइमतिर हो यो?
म पुग्दा त्यही 6:15 थियो र 30 सेकेन्डको बाटो थियो मेरो चाहिँ म बस्ने ठाउँबाट।
ओके।
र म त्यहाँ पुग्दाखेरि चाहिँ एकदमै मान्छेहरूको एकदमै हुल थियो, सबैजना रहेको थियो र प्रहरी चाहिँ प्रहरी जम्मा दुईजना हुनुहुन्थ्यो।
प्रहरी आइसक्नु भएको थियो?
अनि एकजना प्रहरी चाहिँ गाडी खोज्ने तर्खरमा हुनुहुन्थ्यो। अनि म चाहिँ भित्र प्रवेश गर्दाखेरि त्यहाँ लगभग अब अहिले त अब मृतक नै भनौँ है, म जान्जेलसम्म चाहिँ जिब्रो टोकिएर हिटिक हिटिक चाहिँ भइरहेको थियो।
ए सास गएको थिएन?
त्यतिसम्म हिटिक हिटिक भइरहेको थियो। अनि मैले प्रहरीलाई पनि भनेँ, उहाँ त अन्तिम अन्तिम लास्ट स्टेजमा पुगिसकेछ, उहाँलाई त हस्पिटल लानुपर्ने भन्दाखेरि गाडी खोज्न गएको छ भन्ने कुरो उहाँले गर्नुभयो। गाडी लगभग आउनलाई 5 मिनट लाग्यो। अब ट्याक्सी पनि भन्ने बित्तिकै पाइँदैन र ट्याक्सी ल्याउन्जेलसम्म हाम्रो अर्को थप प्रहरीहरू पनि आउनुभयो र उहाँले अरू कुरा खोजी नगरिकन पहिला चाहिँ जुन चाहिँ अब भनौँ पीडित उहाँलाई चाहिँ हस्पिटलसम्म पुऱ्याउने चाहिँ उ गरौँ भनिराख्नु हुँदा उहाँ प्रहरी दाई र म र एकजना हाम्रो यहाँ मासु व्यापार गर्ने भनौँ, उहाँको चाहिँ अब आफ्नै पसल पनि हुनुहुन्छ। हामी मिलेर चाहिँ तिन चारजनाले चाहिँ ट्याक्सीसम्म चाहिँ लगी चाहिँ उहाँको अब उद्धार गर्ने कोसिस चाहिँ गरेको थियो।
भनेपछि त्यहाँ त हत्या गरेको अवस्थामा त त्यो घिटिक घिटिक भएको अवस्थामा त्यहाँको दृश्य त हेरि नसक्नु होला होइन? कस्तो अवस्थामा थियो त्यो अहिलेको मृतक?
मैले देख्दा चाहिँ छिर्ने बित्तिकै ढोकाकै छेउमा, जुन चाहिँ मेन गेटबाट भित्र छिर्ने बित्तिकै ढोकाकै छेउमा उहाँ चाहिँ सुतिरहेको अवस्था र जुन पर्दा मेन गेटबाट अलिकति भित्र र त्यहाँ किचन पनि छ, किचनकै छेउ र त्यहाँ टोइलेट पनि छ।
मेन गेटकै रुममा पनि होइन, प्यासेजमै हो।
म त्योभन्दा अगाडि पनि त्यो ठाउँमा पुगिसकेको ठाउँ हो।
ओहो।
पहिला खाली हुँदा जुन रेन्ट भाडामा दिने क्रममा चाहिँ त्यहाँको चाहिँ अलिकति अब इन्भाइरोमेन्ट थाहा भए हिसाबले किचन पनि त्यहाँसँगै भएको फ्ल्याट र त्यो सुतिरहेको अवस्थामा चाहिँ हेर्दाखेरि जिब्रो टोकिएर निलो भएको र मुखबाट पनि अलिअलि ब्लिडिङ र टाउकोबाट ब्लड गएर पनि जम्मा के भन्छ त्यो क्लट भइसकेको थियो, जाम भइसकेको थियो र जिब्रो चाहिँ टोकिएको अवस्था हिचिक हिचिक थियो। अनि त्यो क्रममा मैले हजुर
भनेपछि रगत चाहिँ जाम भइसकेको अवस्था भनेपछि त 1-1.5 घन्टा भइसकेको अवस्था जस्तो छ त्यहाँ घटना स्टार्ट भएको।
त्यो मैले चाहिँ अब हालचाल हेर्दा चाहिँ अब त्यो घटना कतिखेर घटेको भन्ने चाहिँ त्यतिखेर मैले अनुमान गर्न सकिनँ। किन भन्दा पछि जस्तो आज कुराहरू गर्दाखेरि चाहिँ अरू साथीभाइले भन्ने क्रममा चाहिँ लगभग 4:30-5 को समयमा चाहिँ एकदमै हल्ला थियो अरे। अनि हल्ला भएको क्रममा चाहिँ के भयो भनेर मान्छेले हेर्न जाँदा पनि पछि झ्यालको सिसाहरू फुटिएको, ढोका थुनिएको, अनि गाडुङ गुडुङ भयो, घरको समस्या होला भनेर सबैजना चाहिँ पछि जानु भएर अनि जुन चाहिँ उहाँकै घरमा बस्ने अब छिमेकीहरू भनौँ, माथि फ्ल्याटमा बस्नेहरूले चाहिँ चोर चोर अब के यस्तै कुराहरू गर्नुभयो। पछि चोरको कुराहरू आउँदै थियो, अब त्यो चाहिँ पछि अनुसन्धानले पनि थाहा पाउने भयो। हामीले चाहिँ अब छिमेकीको नाताले उद्धार गर्नेतिर लाग्यो हामी। हामीले देख्दा त्यही हो, उहाँ ढोका छेउमा लडेर बस्नुभएको अवस्था थिएन, थिएन, सिधै उतानो थियो।
घोप्टो परेको अवस्थामा थियो कि उतानो परेको?
त्यहाँ पर्दा जुन चाहिँ पर्दा बेरिएको अवस्था थियो।
ए।
अनि जुन चाहिँ एकजना भाइ थियो उहाँको चाहिँ जिउभरि ब्लड थियो। अरू पनि उहाँको एकजना छोरी मान्छे र एकजना छोरा मान्छे हुनुहुन्थ्यो, उहाँहरूको पनि ब्लडहरू लागेको थियो। अनि उनीहरू चाहिँ अब आँतिरहेको अवस्था थियो। त्यो बेलामा प्रहरीहरू पनि आइसकेको थिएन।
त्यहाँ रेन्टमा बस्ने मान्छेहरू त टन्नै होला नि, उनीहरूले पनि थाहा भएन रहेछ।
होइन, माथिपट्टि चाहिँ रेन्टमा बस्ने हुनुहुन्छ, तल चाहिँ अब तलको भइहाल्यो। अलिकति त्यो ठाउँ पनि अलिक बिचमा छ कि, अलिकति अब अरू ठाउँमा अगाडि पछाडि घरहरू भए भए अझ प्रष्ट हुन्थ्यो। त्यही भएर पनि कतिले थाहा नपाएको पनि हुनसक्छ त्यो घटना घटेको अवस्थामा चाहिँ।
किनकि अब त वरिपरि गल्ली भए पनि अब त्यो मान्छेको हत्या भइसकेको कुरा हो होइन। मान्छे भने चाहिँ सिधीमिधी बिस्तारै त्यस्तो अब शान्त तरिकाले मर्दैन नि होइन।
हो हजुर
चिच्यायो होला, करायो होला होइन, ऊ पनि लड्यो होला, भिड्यो होला, नसकेको अवस्थामा त्यो अवस्थामा आइपुगेको होला नि।
हो हजुर हजुर होइन, त्यही त भन्ने। अब जुन चाहिँ 4:30को अवस्थामा 5को हाराहारीमा सुन्ने जुन चाहिँ हाम्रो अब दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले भनेअनुसार चाहिँ हल्ला थियो, नभएको होइन, हल्ला थियो तर ढोका बन्द थियो।
ए अँ।
अब भित्र के भयो, अब घर आइसकेको कुरो किन जाने भन्ने कुरो लियो। पछि अब निचोड हेर्दाखेरि अब त्यहाँ चाहिँ अब ठुलो अब घटना घटिसकेको रहेछ। पछि उहाँहरूले पनि ओहो त्यो बेलामा चाहिँ यदि हामीले ढोका खोल्न पाए भए केही उद्धार हुन सक्थ्यो कि, अब त्यहाँ के भएर चाहिँ घटना घट्यो भन्ने कुरा पनि थाहा छैन हामीलाई अहिलेसम्म।
अनि हतियारहरू चाहिँ के भेट्नुभयो तपाईँले? देख्नुभयो त्यहाँ?
हतियारमा चाहिँ हामीले देखिनँ, त्यही एउटा तपाईँको के भन्छ त्यसलाई हम्बर जस्तो टाइपको चाहिँ थियो, अलिक धारिलो, त्यो चाहिँ प्रहरीहरूले नै बोकेर हिँडिराख्नु भएको थियो।
अँ।
अब केले प्रहार गरे, के भयो, कसो भयो, त्यो चाहिँ भगवान् जाने।
ए। अनि चोर चाहिँ मेन चोर त तपाईँले टाउकोमै देख्नुभयो होला नि होइन?
टाउको यो साइडमा हामीले लाँदा लाँदा पनि जुन त्यो पर्दा टाउकोमा बेरिएको थियो ढोकाको, लाने क्रममा बिचमा झरेको पनि थियो कि त्यो जुन पर्दासँग चाहिँ एउटा ढोकाको हामीले कप्सा भन्छ नि, त्यो पनि रहेछ त्यहाँ।
अँ अँ अँ।
अब त्यो चाहिँ कसरी पऱ्यो थाहा छैन, त्यो चाहिँ झरेको थियो र हामीले ट्याक्सीमा राखेर एकजना प्रहरीलाई नै ट्याक्सीमा राखेर अनि उहाँलाई चाहिँ उद्धारको लागि लगिएको थियो त्यतिखेरसम्म चाहिँ।
अब एकजना केटा चाहिँ रगतले लतपतेर उभिराखेको थियो भनेको थियो नि होइन तपाईँले?
हो हो हो
कति वर्षको केटा थियो, कति त्यो पनि तपाईँले चाहिँ चिन्नु भएको थियो कि थिएन?
चिन्दिनँ मैले, हिजो फर्स्ट टाइमै देखेको उहाँ भाइलाई।
उसको चाहिँ जिउमा पुरै रगत लतपत थियो?
थियो थियो, उहाँ आँतिरहेको अवस्था थियो, उहाँ आँतिरहेको थियो। यसो एकछिन उहाँले जुन चाहिँ अब लडिरहेको त्यतिखेर त बेहोस अचेतमा हुनुहुन्थ्यो उहाँ, ब्लिडिङ एकदम भएर बसेको थियो। एकछिन उहाँ आत्तिँदै हेर्दै फेरि रुँदै तर्सिरहेको अवस्था थियो त्यो भाइ चाहिँ होपलेस।
होपलेस भएको होला होइन? होपलेस भएर अब तर्सिने अवस्थामा जस त्यो बेला उसले चाहिँ के बोल्थ्यो खास त्यहाँ तपाईँहरूसँग चाहिँ?
हो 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 होइन, उसले खासै धेरै बोलेन, उसले बोलेन, ऊ खालि रुनी आत्तिने मात्र, उसले केही शब्द नै प्रयोग गरेको छैन, खालि रुनी आत्तिने, अब के भयो कसो भयो जस्तो उसलाई अब उसलाई पनि अब कस्तो भयो भने छैन नि, सोधेन, हामीले सोध्ने अवसरै पाएन त्यहाँ।
ए रुने? तपाईँहरूले चाहिँ सोध्नुभयो होला नि त।
किन भन्दा त्यहाँ छिरेको मै हुँ, त्यो अगाडि सुरुमा त होइन, त्यो 6 बजेको समयतिरै हो भनौँ न, त्योभन्दा अगाडि घटना घट्दा त धेरैजना मान्छे पुग्नुभयो होला।
अँ सुरुमा छिर्नु भएकै तपाईँ होइन?
तर म पुग्ने अवस्था मैले भने नि अघि हिटिक हिटिक थिएँ, त्यसको 5 मिनटपछि गाडी ल्याउने बेलामा त्यो हिटिक हिटिकपन पनि थिएन र गाडीमा तै पनि के हुन्छ कि भनेर हामीले गाडीसम्म ट्याक्सीसम्म त हाल्यो, हालेर उद्धारको लागि त पठायो। त्यसपछि अब प्रहरीहरू अझ थप आउनुभयो। अब बौद्धको चाहिँ अब डिएसपी साहब पनि आउनुभएको थियो। अनि उहाँले भाइलाई, जुन यङ भाइ हुनुहुन्थ्यो नि, उहाँलाई अङ्गल मार्दै अब के हुँदैन भाइ भन्ने, उहाँ प्यास लाग्यो भन्ने हुनुहुन्थ्यो, पानी पनि पिलाउनु भयो र उहाँले चाहिँ गाडीमा हालेर लानुभयो। उहाँले चाहिँ अनुसन्धानको लागि लानुभएको थियो। अब के भएको भन्ने कुरा चाहिँ अब पछि अनुसन्धानले नै थाहा पाउँला।
बाँकी दुईजना एउटा महिलाको पनि बडीमा ब्लड थियो भन्ने हुनुहुन्छ।
होइन, अब म पुग्दाखेरि चाहिँ उहाँ ढलिरहेको अवस्था थियो।
अनि बाँकी त्यो अरू त्यहाँ फ्लाइटमा बस्ने अरू महिला
फ्लाइटमा बस्ने मान्छेहरूको चाहिँ
फ्लाइटमा बस्दा हामीले देख्दा अब ढोकातिर अनि जुन त्यो सेतो कपडा लाउनेहरूको अलिअलि थियो।
ब्लड लाग्यो।
अब किन भन्दा त्यो भाइ जुन अलिकति अचेत अवस्थामा थियो भाइ पनि अब आत्तिरहेको अवस्थामा उसलाई सम्हाल्दा लागेको पनि हुनसक्छ। अब के हो त्यो चाहिँ अब अनुसन्धानले थाहा पाउँला होइन। जे होस् अब हामी टोलवासी भएको हिसाबले त्यही त हो नि, हामीले गर्ने भनेकै सक्दो उद्धार हो। जे होस् अब हामीले त उहाँको अब परिवारप्रति हार्दिक संवेदना भन्न चाहन्छु है।
ओके, तपाईँले चाहिँ के लाग्छ त्यो अब एउटा सिङ्गल केटोले होइन अब हत्या नै गर्यो होला जस्तो लाग्छ कि अथवा त्यो कसैको प्लानमा यो हत्या भएको?
अब
पक्कै पनि त हत्या त हत्या नै हो यो होइन, के त्यो पुलिसले पक्रेर लगेकै केटाले हत्या गरे जस्तो लाग्छ कि अथवा कोही बाहिरबाट एउटा टिम आएर हत्या गरेर भागेको के हुनसक्छ जस्तो के आकलन गर्नु भएको छ कि छैन तपाईँले छिमेकीको हिसाबले हेर्दा?
हजुर हजुर, अब यसो हो छैन, अब मेरो त यस्तो हो, अब हामी मैले भने नि म अन्तिम अवस्थामा पुगेँ होइन। अन्तिम अवस्थामा पुग्दा अब एउटा म हिजोको दिनमा हस्पिटलमै काम गर्ने भएको हुँदा पनि त्यो रगतसँग मलाई त्यस्तो त्यो अवस्थाको देख्दा मलाई खासै डर नलाग्ने हुँदा पनि म चाहिँ छिरेँ। त्यो अवस्थामा अघिको मान्छे छिर्यो छिरेन मलाई केही पनि थाहा भएन। म छिर्ने अवस्था मैले अघि नै भने उहाँ सुतेको अवस्थामा थियो, ब्लिडिङ थियो, उहाँहरू हातिराख्नु भएको थियो होइन। अनि उहाँको जुन अब आफन्तहरूले पनि केही हुँदैन केही हुँदैन भनेर उहाँलाई सम्झाउने कोसिस गरिराख्नु भएको थियो। प्रहरी दुईजना थियो, पछि थप प्रहरी त आउनुभयो। अब त्यो चाहिँ मैले भने नि यहाँहरूलाई अब अनुसन्धानले नै थाहा पाउँछ होइन। अब हामीले देखेको भनेको त्यति हो,
सुरुमा प्रहरीले चाहिँ कसले खबर गरेको रहेछ तपाईँले थाहा पाउनुभयो?
त्यो पनि केही थाहा छैन। म अन्तिम समयमा आएको हुँदा कसले प्रहरीलाई खबर गर्यो, मैले पनि तपाईँको सिआरबीलाई खबर गर्ने बेलामा ठ्याक्कै सिआरबी नै त्यहीँ रहेछ। मैले कल गरेँ, कल गर्ने बित्तिकै उहाँ पनि साइडमा रहेछ, उहाँले नै हलो भने ए भनेर मसँग नम्बर थियो। अनि उहाँ नै उहाँ उपस्थित भइसकेपछि, किन भन्दा म चाहिँ कस्तो भने हिटिक हिटिक भएको अवस्थामा दुईजना पुलिस थियो, अझ थप पुलिस भयो भने उहाँलाई चाँडो चाहिँ हस्पिटल लानु पायो भने न बाँच्ने चान्स हुन्छ कि भन्ने एउटा होपले अझ मैले सिआरबीलाई यो ठाउँमा चाहिँ यस्तो घटना घटेको छ भनेर अझ कल गर्नलाई मैले कल गर्दाखेरि ठ्याक्कै उहाँ पनि आइसक्नु भएको थियो। सायद दुई फुली थियो उहाँ, यहीँ तिनचुलीमै उहाँ चाहिँ प्रायः बसिराख्नुहुन्छ। अनि उहाँ हामी अब
भनेपछि त्यो मृतक त यहाँ बस्ने होइन रहेछ होइन, अब मृतक अर्कै ठाउँमा बस्ने रहेछ, फेरि कसरी आयो होला त उहाँहरू?
हजुर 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 हजुर
चिनजान त राम्रै होला नि होइन?
त्यही भनेको अब हामी सबैजना टोलवासीहरू अचम्मित छ, यस्तो घटना घट्यो कसैलाई थाहा पनि छैन।
त्यो मृतक तपाईँले पहिले पहिले कहिले कहिले यता आउने जाने देख्नु भएको थियो कि थिएन?
छैन छैन, त्यस्तो केही देखाएको छैन हामीले। हिजै देखेको हो मृतकलाई पनि। अझ हामीले राम्रोसँग अनुहार हेर्दा सायद मङ्गोली नै छ, आफन्त आफन्तै पनि हुनसक्छ के उहाँहरूको अब आफ्नै अब फ्यामिली केही म्याटर होला के होला भन्दा अब आज बिहान सुन्दा पो उहाँ अब तामाङै हुनुहुँदो रहेछ होइन, म पनि एक तामाङै हो। पछि घटना हुँदै गर्दा अब यसमा अझै थप रहस्यमय नै घटना छ है।
त्यही त रहस्यमय घटनामा यो खास लुटपाटको हिसाबले हत्या भएको जस्तो देखिन्छ होइन हेर्दाखेरि।
अनि हजुर हजुर
अब फेरि लुटपाटको हिसाबले गर्दाखेरि रोडतिर गर्नुपर्ने हो होइन, अब बाहिर हुनुपर्ने हो, फेरि रुममा लगेर हत्या भएको छ, हत्या त हत्या भएको छ।
हजुर हजुर
यसमा चाहिँ अलिकति सङ्गठित हत्या योजना बनाएर हत्या गरेको, बोलाएर हत्या गरेको जस्तो देखिया छ क्या हामीले हेर्दा चाहिँ।
होइन होइन, हजुरहरूले देख्नुभएको अब हजुरहरूको तर्क, अब हजुरहरूले भन्नुभएको कुरा हजुरहरूले कसरी लिनुहुन्छ त्यो तपाईँहरूसँगै छ।
तपाईँले चाहिँ कसरी देख्नु भएको छ?
जुन हामीले देखेपछि हामीले पनि अब यसले यसो गर्यो होला त्यसले त्यसो गर्यो होला भन्न पनि ठ्याक्कै मिल्दैन। किनभने हामीले भनेको अघि नै मैले भने उद्धारै गर्ने हो, टोलमा भइसकेपछि कहीँ केही घटना गराएको छैन कसरी हुन्छ, उद्धार गर्नेतर्फ लाग्ने हो, चाहे त्यो कुनै जातको होस् चाहे जेसुकै होस्। किन भन्दा हामीले पनि कानुनभन्दा माथि पुगेर पनि हामी अगाडि बढ्नु पनि भएन।
अब एउटा त्यहाँ जस्तो तपाईँ पुग्दा त घिटिघिटी भयो, फेरि तपाईँ गएर अब चाहिँ हस्पिटलमा लानु पऱ्यो भन्दाखेरि गाडी खोज्दाखेरि त लगभग डेथ भइसकेको त सबैले अनुमान गरिसक्नु भएको थियो नि होइन।
हजुर हजुर
अब डेथ भयो भनिसकेपछि अब मुचुल्का उठाउनेतिर जानु पर्थ्यो जस्तो लागेन तपाईँलाई?
होइन यस्तो थियो। अब मेरो नजरमा चाहिँ मैले भने नि, म 7 वर्ष हस्पिटलमा काम गरेको हिसाबले जब कि मृतक, अब अहिले मृतक भनौँ, त्यो समयमा जिब्रो टोकिएको आँखा पल्टिएको र इटिक इटिक केही मात्रामा भएको हुँदा उहाँ चाहिँ लास्ट स्टेजमा छ, उहाँले चाँडो हस्पिटल लानु पायो भने हुन्थ्यो भन्ने मैले कुरा त्यहाँ प्रहरीकोमा राख्दा गाडी लिन जानु भएको छ भन्नुभयो।
प्रहरीले के भन्नुभयो त्यो बेला? प्रहरीले?
त्यसको 5 मिनटपछि गाडी आउँदाखेरि त्यो हिटिकपन मैले देखिनँ। तब चाहिँ मैले भने लास्ट स्टेजमा थियो, उहाँले पक्कै पनि अब उहाँको चाहिँ अब डेथ भइसक्यो भन्ने मेरो चाहिँ कल्पना। उहाँको चाहिँ होइन, मैले चाहिँ के भने अब चाहिँ उहाँ डेथ भयो भनेर चाहिँ मेरो मनमा मात्र, प्रहरीलाई त मैले भने, प्रहरी त भने नि जम्मा दुईजना प्रहरी हुनुहुन्थ्यो, एकजना गाडी खोज्न आउनु भएको थियो र अर्को हाम्रो दुई फुली असी साहब आउनुभयो।
त्यही भएर त्यो कुरा चाहिँ तपाईँले प्रहरीलाई राख्नुभयो भएन?
उहाँ आउनुभएपछि उहाँले केही प्रश्नै गर्नु भएन, कसरी हुन्छ पीडितलाई पहिला उद्धार गरौँ हस्पिटल लगाउँ भन्ने कुरो गरेपछि हामीले त्यहाँ कसैले क्वेसन नगरी ब्लडै ब्लड भएको ठाउँमा हातपत्त कोही आउनु पनि खोज्दैन यस्तो उसमा। तैपनि हामी एकजना मासु पसलको दाइ र म मिली अनि हाम्रो असी साहब मिलेर चाहिँ हामीले समाएर गाडीसम्म चाहिँ हालेर उद्धारको लागि चाहिँ पठाउन सफल भयो भनौँ न।
हस्।
हस्, धन्यवाद।